ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, यो बुंगमती बजार बस्ती, बुंगमती बस पार्क। हामी अब यसरी यो बुंगमती बजार बस्ती हुँदै हामी यो बुंगमती फर्सिडोल डुकुछापतर्फ सडक बनिरहेको, सडक स्तरोन्नति भइरहेको दृश्य हेर्दै दृश्यावलोकन गर्न हामी अगाडि बढिरहेको छौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी लेखिएको छ, Government of Nepal, project name upgrading works in Bugmati Pharsidol Dukuchhap Devichaur road भनिएको छ। अब तपाईँ हामी देख्न सक्छौँ यसरी यो लेखिएको छ, यो सूचना टाँसिएको छ, सबैको सरोकारको लागि यसरी टाँसिएको छ भने हामी यसरी अगाडि बढिरहेको छौँ। म आज यहाँ यो बुंगमती फर्सिडोल डुकुछापसम्मको यो सडक बनिरहेको दृश्य देखाउनको लागि म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि यसरी काम भइरहेको छ। यो अगाडिको दृश्यहरू देखाउँदै म फर्सिडोलसम्म तपाईँहरूलाई आजको भ्रमण गराउन लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ र दृश्यावलोकन गर्नुहोला। तपाईँहरू धैर्य धारण गर्नुहोला। केही बेरसम्म म यसरी देखाउँदै अगाडि बढ्नेछु, देखाउँदै लानेछु, दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यो स्तरोन्नति भइरहेको सडक, यो बुंगमती फर्सिडोल डुकुछापसम्मको यो सडक बनिरहेको छ। यसरी अगाडि धमाधम काम भइरहेको छ भन्ने सुनेको छु। त्यतातर्फ तपाईँलाई लगिरहेको मैले यो दृश्य तपाईँलाई देखाउन चाहेँ, दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु है त। दर्शकबिन साथीहरू, यसरी म अगाडि बढ्दैछु, बढ्दै जाउँ है त हजुरहरू। ल यसरी हेर्नुहोला, यहाँ यसरी काम भइरहेको रहेछ। आज म यतातिर आइपुगेको छु। यो सडक बनिरहेको सडक, नयाँ सडक देखाउँ भनेर म यता आइरहेको छु। तपाईँ हामी देख्न सक्छौँ पानी पनि परिरहेको छ। अब यो पानी परिरहेको बेलामा छाता ओढेर म यो बुंगमती सडकतर्फ म लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ छाता ओढिएको अवस्था छ, यस्तो छ, पानी परिरहेको अवस्था छ। तैपनि यहाँ पिच हुँदैछ भन्ने खबर सुनेको हुनाले म यतातर्फ आएको छु। यसरी यो ग्राभेल ओछ्याइसकिएको अवस्था रहेछ। अब परतिर पनि यस्तै होला, यो पिच ठ्याक्कै हुन बाँकी रहेछ। अब यो पिच गर्न बाँकी रहेछ। ग्राभेल ओछ्याएर तमतार गरिसकेको अवस्था देख्न सकिन्छ। यो यसरी छेउमा पिलरहरू ठडाइएको रहेछ, तपाईँ देख्न सक्छौँ। वालहरू उठाएर चाहिँ यो बाटो विस्तार गरिसकिएको सडक हो। अब यो सडक बनिसकेपछि राम्रो हुने देखिन्छ। म यसरी अगाडि बढ्दै जान्छु। यहाँको ग्राभेल ओछ्याइसकिएको अवस्था रहेछ भने पिच चाहिँ भइ नसकेको अवस्था रहेछ। यो अहिले गाडी बन्द गरिएको छ। यहाँको जनतालाई अलिकति सास्ती भइरहेको अवस्था रहेछ। यो धेरै दिन यसरी बन्द रहने भने यहाँको जनताहरूले समस्या भोग्नुपर्ने, सास्ती भोग्नुपर्ने अवस्था रहेछ। यहाँ यो सडक बन्दै गर्नुपर्ने अवस्था थियो थिएन, यो प्राविधिक कुरा हो। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो सडक निकै महत्त्वपूर्ण सडक छ। किनभने यो सडक बुंगमती डुकुछाप पनि पुग्न सकिन्छ, कटुवाल दह भनिन्छ, कटुवाल दहसम्म पनि पुग्न सकिन्छ। किनभने यो डुकुछाप छम्पी भन्नु बित्तिकै यो फास्ट्यागसँग पनि सम्बन्धित छ। यो सडक देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँलाई यहाँको आजको यो सडक बनिरहेको सडक धमाधम काम भइरहेको अगाडि भइरहेको छ भन्ने सुनिएको छ। त्यतातर्फ म लागिरहेको छु। किनभने यता अगाडि यो यसरी ग्राभेलिङ भइसकेको छ भने यहाँभन्दा धेरै पर चाहिँ धमाधम काम भइरहेको भन्ने सुनेको हुनाले म पनि त्यता लागिरहेको छु। त्यताको दृश्य देखाउँदै दृश्य अवलोकन गराउँछु भन्न चाहन्छु। यस्तो छ सुन्दर दृश्य यहाँको। यस्तो छ, यसरी घुम्दै फिर्दै यसरी यो सडक लगिएको छ। हामी देख्न सक्छौँ पारीसम्मको दृश्य। हामी यसरी नै यो पारी हुँदै त्यो डाँडादेखि अझै परसम्म हामी काम भइरहेको ठाउँसम्म हामी जाँदैछौँ। त्यतातर्फ हामी यसरी अगाडि बढिरहेको दृश्य हामी देख्न सक्छौँ।
यसरी वाल उठाइएको रहेछ तलबाट। तपाईँ हामी देख्न सक्छौँ यो सुन्दर बाटो बनिएको छ। तपाईँ हामी यसरी जाँदै गर्दा यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। यहाँ यसरी यो सडकमा तपाईँ हामी देख्न सक्छौँ फाटाफुटा गाडीहरू, सानातिना कारहरू कुदिरहेको देखिन्छ भने ठुला ठुला पब्लिक भेहिकलहरू, सवारी साधनहरू, मानिस आवत जावत गर्ने सडकहरू, सवारी साधनहरू बन्द गरिएको छ। सवारी साधनहरू बन्द गरिएको छ भने यसरी तपाईँ हामी देख्न सक्छौँ हिँडेर सबैजना आवत जावत गरिरहनु भएको छ। गाडी बन्द रहेछ, हिँडेर सास्ती पाउनुभयो।
गाडी बन्द छ, अब सास्ती त कति सास्ती पायो पायो नि।
अनि हजुर कहिलेसम्म बन्द रहेछ हजुर यो?
यो एक महिनै बन्द हुन्छ।
राम राम राम। अनि यो यसरी एक महिना बन्द गरियो भने त यहाँ जनताहरूले त दुःख पाउने भयो नि त हजुर।
जनतालाई राम्रो चाहियो नि बाटो पनि, के भन्नु।
ए ल, एक महिनै बन्द हुन्छ भन्ने कुरा गरिँदैछ उहाँहरूको भनाइअनुसार। यसरी नालीको पनि व्यवस्था गरिएको छ। तपाईँ हामी देख्न सक्यो त नाली छ भने नालीहरू छोपिएको अवस्था छ, माथिबाट झारहरू पलाएर चाहिँ नि छोपिएको अवस्था छ, तर यहाँ नाली छ, व्यवस्थितै छ। तपाईँ हामी देख्न सक्छौँ यता अगाडि यो सडक तपाईँ हामी यसो हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ अब ठुलै छ। अब यहाँ 10 मिटर लगभग छ भने अब 8 मिटरदेखि 10 मिटरसम्मको फराकिलो वाइड छ यो सडकको। सबै एकै ठाउँ एकै नासले यो फराकिलो देखिँदैन, ठाउँ अनुसार र यहाँ बनावट अनुसार यसको साइज रहेको छ, फराकिलो साइज रहेको छ। यसरी हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ यस्तो किसिमको देखिन्छ। यो अलिकति ग्राभेल पनि ठाउँ ठाउँमा यो झरी बादलले पानीले बिगारेको अवस्था रहेछ। अब यसलाई अलिकति समाउनु बाँकी रहेछ, यसलाई मिलाउनु, तलमाथि मिलाउनु, खाल्डी खुल्डी पुर्नु बाँकी रहेछ। त्यस पछाडि यो पिच गरिन्छ। यो ग्राभेल गरिसकिएको, ग्राभेल ओछ्याइसकेको अवस्था हो, तर पनि अब यसलाई मिलाउनु अलिकति बाँकी रहेछ। मिलाएपछि पिच हुनेछ भन्न चाहन्छु। ए हजुर, उता पिच गरिएको छ,
हजुर गर्नु लाग्छ अलिअलि गरिरहेको उयो हिन्दी बाटो अहिलेसम्म।
गरेको छ पिच? ए अहिले पनि गरिरहेछ?
एउटा डर चाहिँ ऊ चाहिँ काङ्गे जस्तो एउटा चलिरहेको छ।
ए हजुर, यो कति मिटरको बाटो हो त मलाई थाहा छ?
8 मिटर 9 मिटरको कतै 9 मिटर छ, कतै 10 मिटर पनि छ, कतै 8 मिटरमा 8।
कतै 8 मिटर छ, मिनिमम 8 हो, 8देखि 10 मिटरसम्मको छ।
अँ अँ छ
हेर्दाखेरि चाहिँ तपाईँलाई त थाहा छ नि। ए 8 मिटरको बाटो छ, कुनै ठाउँमा 9 मिटर, कुनै ठाउँमा 10 मिटर।
10 मिटर।
अनि यो के राति नगरे हुँदैन थियो?
खै अब के गर्यो हो,
दिउँसो त बन्द गरेर त यहाँ जनतालाई सास्ती भयो त होइन हजुर?
अहिले त के कामको बेला होइन त।
बेला छैन। ए जनताहरूलाई त्यस्तो दुःख छैन।
एक दुईजना चाहिँ गइरहन्छ,
ए भनेको मतलब जनताहरूलाई त्यस्तो दुःखको कुरा छैन।
हिँड्नु त हुन्छ अलिअलि, गाडी चाहिँ अलि ल्याउनु नहुने
ए हिँड्नुहुन्छ, ल्याउनु नआउने, जनतालाई कुनै त्यस्तो ऊ छैन, विरोध छैन, जनताको विरोध छैन।
छैन अहिलेसम्म छैन। अब कामको बेला भए त धेरै मान्छे हिँड्नुपर्ने हुन्छ होइन।
ए हिँड्नुपर्ने हुन्थ्यो, जनताले पनि विरोध गर्थ्यो। अहिले अब जनतालाई पनि त्यस्तो कुनै चासो छैन।
एक दुईजना छ आउनु काम पर्नेहरू हिँडिरहन्छ, अन्टपट्टि बाटो छ नि, यता बाटो अलिक घुमेर जाने।
हिँडिरहन्छन्। ए अहिले खेतीपाती गर्ने समय हो नि त, अहिले खेतीपाती गर्ने समय हुनाले।
छैन, अहिले छैन। यो असार लागेपछि चाहिँ हुन्छ।
ए असर लागेपछि। ए हजुर हजुर, हस् हजुर, हस् हस्।
टाढो पुग्नुहुन्छ क्या?
म यसो हेर्न आएको, यो बाटो सडक हेर्न आएको।
ए हुन्छ,
ए बनिँदैछ त्यो त, हो त्यहाँसम्म जाउँ भनेर।
बन्दैछ।
हजुर हस्, धन्यवाद जानकारीको लागि धेरै धेरै धन्यवाद। म यसरी पानी परिरहेको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी छाता ओढेर हिन्डुल गरिरहेको साथीभाइहरू पनि देख्न सकिन्छ भने म पनि छाता ओढेर यसरी अगाडि बढिरहेको छु। म यहाँको काम भइरहेको दृश्य, यो सडक बनिरहेको नयाँ सडक स्तरोन्नति भएर बनाइरहेको यो नयाँ सडक देखाउनलाई चाहिँ म यता अगाडि बढिरहेको छु र यहाँहरूलाई देखाउन र मलाई पनि चाहिँ देख्न, यहाँको दृश्य देख्न र देखाउन आएको कुरा यहाँहरूलाई सर्वविदितै छ र जानकारी दिउँ भन्ने उद्देश्यले आएको छु म यतातिर। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ, पानी परिरहेको छ, अब यहाँको सडक बनिरहेको छ। भनौँ भने पनि बनिएको दृश्य देखिँदैन, तर योभन्दा अगाडि यहाँ केही काम भइरहेको दृश्य त देखिहाल्नु हो। यो सडक पहिला यस्तो थिएन, यो सडक यति फराकिलो पनि थिएन र यो सडक योभन्दा अगाडि धुलाम्मे अवस्थामा हुन्थ्यो, बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे देखिन्थ्यो, ठाउँ ठाउँमा धुलो उडेर हिँडी नसक्नु अवस्था देख्न सकिन्थ्यो भने आजभोलि यस्तो धुलाम्मे हिलाम्मे अवस्था चाहिँ छैन। यसरी ग्राभेल ओछ्याइएको अवस्था छ र पिच गर्न चाहिँ बाँकी छ है। हामी यसरी आउँदैछौँ, तपाईँ हामी देख्न सक्छौँ। हामी यता एउटा बाटो देख्न सकिन्छ, यतापट्टि कच्ची बाटो। यो बाटो अगाडि मासतिर जाने हो भने हामी चुनीखेल पुग्न सक्छौँ। चुनीखेल पुग्न सक्छौँ भने हामी यता यो बाटो हामी यता फर्सिडोलतिर जाने बाटो हो। यो बुंगमती टु फर्सिडोल जाने बाटो यो बनिरहेको छ। यसरी तपाईँ हामी देख्न सक्छौँ। हामी यो बुंगमती हुँदै फर्सिडोलतर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यसरी रोकिएको छ, यहाँ आवात जावत गाडीहरूलाई बन्द गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ हिम पाइपले रोकिएको छ, तेर्छाइएर, यो पाइप तेर्छाएर यहाँ तपाईँ हामी देख्न सक्छौँ यसरी रोकिएको छ, आवात जावत गर्न मनाही गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो हिम पाइप, ढलको पाइप तेर्छाएर यहाँ रोकिएको अवस्था छ। र यता अगाडि हामी बढौँ। दर्शकबिन साथीहरू, तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदा यहाँ काम भइरहेको दृश्य देख्न सकिने रहेछ, किनभने मैले परैबाट केही दृश्यहरू देखिसकेँ र म यहाँ साइट इन्जिनियरहरू, प्राविधिक साथीभाइहरूलाई भेटियो र भेट्न सके भने उहाँहरूसँग पनि केही कुरा बुझ्ने कोसिस गर्छु। पक्कै पनि साइट इन्जिनियरहरू साइटमा होला, तर पानी परेको अवस्थामा त अलिक गाह्रो पनि होला है। उहाँहरू यो पानी परिरहेको अवस्थामा कतै बस्नु भएको पनि हुनसक्छ। यो सडकमा काम भइरहेको दृश्य चाहिँ तपाईँ हामी देख्न सक्छौँ भने साइट इन्जिनियरहरू भेटियो भने उहाँहरूलाई पनि केही कुरा बुझ्ने सोध्ने कुरा गर्नेछु, नत्र भए पनि यहाँ कसैलाई अन्य अनुभवी दाजुभाइ दिदीबहिनीहरूलाई अब सोधौँला, खोजौँला र यहाँ प्राविधिक साथीहरूलाई पनि बुझौँला भन्न चाहन्छु।
सडक स्तरोन्नति भइरहेको छ। यहाँ पिच सडक हुनाले चाहिँ अन्तिम तयारीमा रहेछ। यहाँ हाम्रा एकजना भाइ अपरेटर उहाँसँग चाहिँ भेट भयो।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
घर कहाँ पऱ्यो हजुरको?
मेरो पुर्ख्यौली घर भोजपुर हो, अहिले यहीँ गोठाटार हो बसाइ।
ए शुभ नाम?
राजेन्द्र दाहाल।
ए कति बनी काम गर्नुभएको यहाँ
यो लाइनमा काम गरेको त भयो 30-31 वर्ष भयो।
यो सडकमा चाहिँ?
यो सडकमा आएको चाहिँ पहिला गरेर गएर यो तेस्रोचोटि हो, आज 4 दिन भयो।
हजुर हजुर। ए यो सडक विभागले गरेको काम हो?
हजुर हो,
ए अनि यो काम चाहिँ कति एक महिना जति बन्द हुन्छ भन्ने सुनिन्छ नि यहाँको जनताहरूले।
28 दिन बन्द गर्ने एक महिनै हो।
28 दिन बन्द गर्ने भन्ने कुरो छ यो सडक विभागको रुलिङ त्यस्तो छ।
हो हो हजुर हजुर,
यो स्थानीय निकायको पनि त्यही होला, अब सरसल्लाहले गरिएको हुन्छ नि त, सूचना निकालिएको छ।
त्यही हो त्यही हो। हजुर हजुर, सबै सूचना निकालिसकेको छ। हजुर
अब यो 28 दिन बन्द रहनेछ होइन?
हजुर, हामी सिद्ध्याउँछौँ सिद्ध्याउँछौँ।
ए भनेपछि त तपाईँ त अब एक्सपिरियन्स, अब अरू पढेर तपाईँ पढेर अब तपाईँको अनुभव लामो रहेछ, त्यसले गर्दा तपाईँलाई यो सडक सम्बन्धी धेरै थाहा रहेछ।
त्यस्तै हो त्यस्तै हो। हजुर हजुर हजुर,
के छ त भन्नुहोस् न त, तपाईँलाई यो कामको विषयमा सन्तोष छ छैन?
होइन ठिक छ, आफ्नो अब पेसा व्यवसाय सिप मलाई ठिक छ, म खुसी छु खुसी छु।
हो। ए जस परिवारहरूलाई यसरी यही तपाईँको तलबबाट चाहिँ खाने बस्ने पढाउने सबै घर व्यवहार चलिरहेछ, तपाईँ त स्थायी होला नि त।
हजुर यसैबाट नै सब यसै हो। त्यही हजुर, यसैबाट हो, स्थायी हो।
ए भनेपछि त पेन्सन हुन्छ, पछिलाई राम्रो हुन्छ।
हजुर ठिकै छ।
अब राम्रो सेवा गर्नु पऱ्यो नि तपाईँले।
हजुर हो नि।
अब यो पेसामा लाग्ने मान्छेहरूलाई त फेरि आरोप पनि आउने गर्छ नि।
होइन अब त्यो त आउँछ, अब आरोप हो कि होइन भन्ने कुरो त अब आफूले बुझ्ने हो।
हजुर हजुर हजुर। अनि के छ भन्नु तपाईँलाई?
त्यस्तो आरोप आउने तरिकाले पनि गरिन्न।
के छ हाम्रो भनौँ न बुकमतीको दाजुभाइहरूलाई केही भन्नु छ? र मलाई पनि केही भन्नु छ?
होइन ठिक छ, होइन अब खुसी लाग्यो, होइन अब खुसी लाग्यो।
देशको लागि पनि केही भन्नु छ?
तपाईँ पनि कहाँदेखि यस्तो बर्खामा छाता ओढेर आइपुग्नु भयो होइन, खुसी लाग्यो।
हजुर हजुर हजुर
अब साथीभाइ गाउँले छरछिमेकी अब यहाँ स्थानीयहरूले पनि अब साथ सहयोग गरि नै राख्नु भएको छ।
हजुर हजुर। हो
त्यसमा चाहिँ अब आफैले माफ माग्नुपर्ने अवस्था छ।
ए हो हो। अनि के यहाँ साइट इन्जिनियरहरू आउनुहुन्न?
आउनुहुन्छ यहाँ तल पानी परेको कारणले सडकबाट ठुल्ठुलो सरहरू पनि आउनुभएको रहेछ, पानी परेको कारणले तल बस्नुभएको रहेछ उहाँहरू।
ए हजुर, उहाँ रोकिएको अवस्था छ। तब हामी देख्न सक्छौँ यसरी बुकमतीबाट फर्सिडोल जाँदै गर्दा यहाँ धमाधम पिचको बाटो बनिरहेको छ, सडकको काम भइरहेको छ। यो सडक स्तरोन्नति भएको हो। पहिले भन्दा यो चौडाइ बढाएर चाहिँ यो सडकलाई यसरी स्तरोन्नति गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो अब पिच गर्नलाई चाहिँ अन्तिम तयारीमा जुट्दै गरेको विकासको कामहरू तपाईँ हामी देख्न सक्छौँ। यसरी तपाईँ हामी देख्न सक्छौँ यो बुकमतीबाट फर्सिडोल जाने यो सडक हो। यो सडक यसरी स्तरोन्नति हुँदै गइरहेको छ। यो सडक धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी फर्सिडोल जाँदै गर्दा तपाईँ हामी यसरी धमाधम काम भइरहेको दृश्य देख्न सक्छौँ। यो पिच गर्नलाई अन्तिम तयारी भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो बुकमती फर्सिडोलको सडक हो भन्न चाहन्छु। यसरी धमाधम काम भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ उहाँहरू यसरी भारी बोकेर आइराख्नु भएको छ। यो बाटो यसरी अहिले सडक नचलेको अवस्थामा तपाईँ हामी देख्न सक्छौँ। यसरी यो सडकहरू चलेको अवस्था छैन, सवारी साधनहरू चलेको अवस्था छैन। मानिसहरू भारी बोकेर पनि यसरी पैदल यात्रा गरिरहनु भएको अवस्था छ। तर उहाँहरू खुसी नै हुनुहुन्छ, किनभने यो अवस्थै त्यस्तो रहेछ। यो पूर्ण रूपमा बनाउनु पर्ने हुनाले यहाँ पिच मात्रै गर्नको लागि त अब यसरी बन्द गर्नु पर्दैन छ, तर यो पुरै तलैबाट चाहिँ सम्पूर्ण काम गर्नुपर्ने हुनाले, विभिन्न लेयरको कामहरू गर्नुपर्ने हुनाले यो बन्द गर्नु परेको रहेछ। वास्तविक कुरो चाहिँ यो रहेछ। त्यसैले केही समयसम्म धैर्यता अपनाउनु पर्ने जरुरत देखिन्छ। त्यसैले तपाईँ हामी म यो भिडियो बनाउँदै गर्दा सम्पूर्ण साथीभाइहरूलाई पनि यो म अनुरोध गर्न चाहन्छु कि यहाँ यदि तपाईँहरूको प्लानिङ चाहिँ यो बुकमतीबाट फर्सिडोलतिर आउँदै गर्ने जाँदै गर्दाको कामहरू केही छ भने त्यही अनुसारको योजना प्लान गर्नुहोला, किनकि यहाँ काम भइरहेको छ। यहाँ अब यसरी आवत जावत गर्नुलाई चाहिँ तपाईँहरू चाहिँ यसरी आउन सक्नुहुन्छ। आफ्नो प्लान बनाएर यहाँ सवारी साधन पब्लिक भेहिकलहरू नचलेको अवस्था छ, त्यही अनुसारले तपाईँहरू आउँदाखेरि सुव्यवस्थित भएर आउनु होला। यहाँको जानकारी म दिन चाहन्छु। यहाँ यसरी काम भइरहेको हुनाले यहाँ पब्लिक सवारी साधनहरू नचलेको अवस्थामा तपाईँहरू यहाँ आउँदाखेरि आफ्नो हिसाब किताब मिलाएर यहाँ कसरी आउन सकिन्छ सबै तर्जुमा गरेर व्यवस्थित भएर आउनु होला भन्न चाहन्छु। यस्तो छ यहाँको अहिलेको गतिविधिहरू। यो गतिविधिहरू देखाउँदै म यो बुंगमती हुँदै फर्सीडोलतर्फ लागिरहेको दृश्य हो। धमाधम काम भइरहेको छ, पानीमा पनि काम भइरहेको छ। ल है नानी, साह्रो परेछ त, बाटो यस्तो बनिँदै रहेछ।
हजुर, एकदमै राम्रो बनाउनु हजुर हजुर
अब दुःख मान्नु भएन नि होइन, अब विकासको काम भइरहेछ, पछि राम्रो हिँड्न पाइन्छ, गाडीमा धुलो सुलो हुँदैन, हिलो हुँदैन।
हजुर हजुर।
हजुर, त्यसैले गर्दा पनि उहाँहरू सबै खुसी हुनुहुँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँको कामको गतिविधिहरू, यहाँको अवस्थाहरू देख्न सकिन्छ। बाटो धमाधम यसरी बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी बनिरहेको छ। यहाँको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी हिँड्नु परेको छ। यो हिँड्दा पनि जनतालाई दुःख छैन यहाँ, किनभने विकासको काम भइरहेको हुनाले चाहिँ जनताहरू खुसी नै छन्। तपाईँ हामी देख्न सक्छौँ यहाँ काम भइरहेको रहेछ। यो फर्सीडोलसम्मको काम भइरहेको छ, बुंगमती हुँदै फर्सीडोलसम्मको काम यसरी धमाधम भइरहेको छ। यो विभिन्न चरणमा काम भइरहेको रहेछ। यो लाग्ने रहेछ झनै लगभग एक महिनै, किनभने यो ग्राभेल ओछ्याउने काम, समाउने काम भइरहेको छ। त्यस पछाडि विभिन्न सिमेन्टेसनको कामहरू पनि हुन्छन्, त्यस पछाडि विभिन्न लेयरमा कामहरू हुने गरिन्छ। यो सडकको कुरा सडक विभाग इन्जिनियरहरूलाई थाहा हुने कुरा हो। त्यसैले हामीले यति मात्र बुझौँ, यो विभिन्न लेयरमा काम हुने हुनाले यो समय लाग्ने रहेछ। अब अहिले चाहिँ यसरी यो ग्राभेल बिछाएर यसलाई थिच्ने कामहरू, दबाउने कामहरू, रोलिङ गर्ने कामहरू धमाधम भइरहेको रहेछ। अब यता बाँकी नै रहेछ, यसरी कामहरू भइरहेको छ। अब फाइनल हुन बाँकी रहेछ पिच हुनको लागि। पिच गर्ने समयसम्म, पिच गर्नलाई तयारी अवस्थासम्म पुग्नलाई विभिन्न चरणको कामहरू बाँकी नै रहेछ। अब यहाँ यसरी ग्राभेललाई यसलाई मिलाउन, थिच्न, समाउनदेखि लिएर यो विभिन्न चरणको कामहरू पुरा गर्न बाँकी नै रहेछ र त्यस पछाडि अन्तिम चरणमा मात्रै पिच गरिनेछ। त्यसैले यो काम यसरी धमाधम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो 8 मिटरको सडक, कतै 9 मिटरको सडक छ भने कतै 10 मिटरको सडक छ। 8 देखि 10 मिटरसम्मको सडक भनौँ, यो सडक यसरी बनिरहेको छ। ए हजुर, तलतिर पिच हुँदैछ छैन?
छैन,
ए यहाँसम्म मात्रै काम भइरहेछ होइन?
यहाँसम्म भइरहेको छ।
ए तलतिर चाहिँ ग्राभेल ओछ्याउँदैछ।
ग्रामीण पनि बसिरहेको छ, त्यहाँ एउटा चाहिँ ऊ गरिरहेको छ।
ए ल, अब यहाँ चाहिँ साह्रै धुलो हुन्थ्यो यो ठाउँमा। अब यतासम्म मुख्य काम यसरी भइरहेको रहेछ भने तपाईँ हामी देख्न सक्छौँ। यो फर्सीडोल हो, फर्सीडोलको बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यो फर्सीडोलदेखि ठ्याक्कै बागमती नदी तलतिर अनि पारिपट्टिबाट चाहिँ फास्ट्याग अगाडि फास्ट्याग रहेको छ। बहुचर्चित नेसनल प्राइड प्रोजेक्ट फास्ट्याग पनि यतै रहेको छ। यो फर्सीडोलदेखि उता पारिपट्टि फास्ट्याग देख्न सकिन्छ भने यता अगाडिको बजार बस्ती फर्सीडोल हो। यो फर्सीडोलसम्मको यो यसरी यो पिच सडक बन्नेवाला छ। अब पिच हुनलाई बाँकी छ, करिब करिब एक महिना जति लाग्छ पिच हुनलाई। यो पिच हुनुभन्दा अगाडिको विभिन्न लेयरका चरणहरू, विभिन्न स्टेपहरूको कामहरू भइरहेका छन्। तपाईँ हामी देख्न सक्छौँ यसरी यो फर्सीडोलदेखि बुंगमतीदेखि फर्सीडोलसम्मको, बुकमतीबाट फर्सीडोल, फर्सीडोलदेखि बुकमतीसम्मको यसरी कामहरू धमाधम काम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यो ग्राभेल ओछ्याएर समाउने कामहरू भइरहेको छ र विभिन्न चरणको कामहरू भइरहेको छ। यो पिच गर्ने अन्तिम तयारीसम्म सम्मको लागि चाहिँ विभिन्न चरणहरू हुन्छन्, विभिन्न तयारीहरू हुन्छन्। ती तयारीहरू कोर्सहरू पुरा गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो दृश्य देखाउँदै यो तपाईँ हामी देख्न सक्छौँ यो बुकमतीबाट हामी यो छम्पी बजार नजिक आइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो दृश्य देखाउँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।